नमस्कार, जनहित अनलाइनमा तपाई सम्पूर्णलाई स्वागत छ। म चेतन विष्ट। आज म कपिलवस्तुको बाणगङ्गा 6 गणेशपुर स्थित एउटा गन्धर्व टोलमा रहेको छु। म यति बेला टेकबहादुर गन्धर्वको घरमा आएको छु, जो विगत लामो समयदेखि मादल बजाउँदै, मादल बनाउँदै, बेच्दै आफ्नो जीवन गुजारा गरिरहनु भएको छ। मादलबाट राम्रो आम्दानी समेत गरिरहनु भएको छ। म उहाँसँग कुराकानी गर्नेछु आज। मादल कसरी बनाइन्छ, मादलका विभिन्न तालहरू कसरी बजाइन्छ, त्यो विभिन्न विषयमा कुराकानी गर्नेछु। बा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै छ बाबु, आराम।
सुरुमा ल मादलको एउटा ताल सुनौँ, बजाइदिनुहोस्। यो कुन ताल हो? यो के?
यो झुमरा नाच भन्छन्, सोरठी नाचको, सोरठी नाच।
हजुर, ए सोरठी नाचको।
पहिला झुमरा नाच भन्थे, अहिले हाम्रो पहाडी भैलामा सोरठी नाच भन्छन्, सोरठी नाच।
हजुर। ए अनि एउटा अलिकति बढी यो चर्चित यो झ्याउरेको बजाइदिनुहोस् न।
हजुर हस्। यो झाउरीको,
ए हजुर, यो तपाईँले चाहिँ कति ताल बजाउनुहुन्छ, कति के के कुन कुन ताल?
यो त अब सोरठी नाचको भयो, झाउरी पनि भयो, अब भैलीको हानामै
हजुर, झ्याउरेको भयो। हजुर, हस् हुन्छ।
यो भैलीको भयो।
अरू अहिले सुनौँला है। हजुरले चाहिँ कहिलेदेखि यो मादल बनाउन थाल्नुभयो, कति वर्षदेखि?
यो मैले यो मादल बनाउन लागेको 2043 साल भदौ 3 गतेबाट सुरु गरेको,
43 सालबाट।
43 सालबाट।
धेरै वर्ष भयो। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला हजुर?
खै त्यति बेला कति वर्षको थियो कि अहिले 11 सालको जन्म हो, अहिले 70 71 भइयो क्या।
ए हजुर हजुर, भनेपछि यही मादल बनाउनुहुन्छ, मादल बाहेक अरू बनाउने काम गर्नुहुन्छ कि यही मात्रै हो?
मादल बाहेक अरू काम पनि गरिन्छ, खटिया बनाउने, खाटहरू बनाउने, टेबल बनाउने, बेच्ने, यस्तो गरिन्छ।
ए हजुर हजुर।
पहिले मासु व्यवसाय गरिन्छ।
ए अहिले त फेरि यो तिहार आएको छ, नजिकै छ तिहार, मस्तै मादल पनि झुन्ड्याउनु भयो।
हजुर
भ्याइ नभ्याइ होला, भ्याइ नभ्याइ होला यो मादल बनाउन?
हजुर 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 हजुर। आउँछन् चिनेका मान्छेहरू आउँछन्। अब लौ बाजे मादलमा खैरी लाउन पऱ्यो भन्ने रातिको 11 बजे तक म खैरी लाउँछु।
हजुर। ए यो खरी लाउने भन्दा पहिला हामी चाहिँ यो मादल केबाट बनाउनुहुन्छ त्यसबाट सुरु गरौँ, त्यसपछि फेरि खरी लाउने मामला।
यो मादल केबाट बन्छ भने लकडीको कुरो आयो। अब दारको यो खमारी हुन्छ, करम हुन्छ, कटार हुन्छ, अनि बोकेरा भन्ने हुन्छ, निमपत्ता हुन्छ,
हजुर, के को लकडी हो? ए हजुर, सबैभन्दा राम्रो कुन लकडीको, कुन रुखको?
यो विजयसाल पानन भन्ने हुन्छ, त्यसमुनि खमारी, त्यसमुनि पहाडको खिर्रो, गिठी, यति काठको मादल हुन्छ।
यहाँ तपाईँले चाहिँ कुन कुन काठको मादल बनाउनु भयो?
यो मैले खमारी र निमपत्ता अनि बोकेनो यति बनाइन्छ।
हजुर,
तिन यो बोकेनाको, यही बोकेना
यो के को हो यो मादल? खमारीको कुन छ? खमारीको
खमारीको यो हो
यसो बजाम त खरी लागेको छैन।
छैन,
यो के को हो र?
यो पनि खमारी भन्छन्। यसको छाला खसीको परेर यो प्यालो छ, यो छाला बज्या छैन जान्छ।
ए हजुर, एकचोटि मैले बजाउँछु है।
हवस् हवस्, बजाउनुहोस् बजाउनुहोस्।
यो कतिको कस्तो म त जान्दिनँ, त्यही पनि
हजुर हजुर, ल
ठिकै भएको छ।
हजुर, भित्र हान्नुहोस् यो हात।
ए यो हात भित्र हान्न पर्यो। ल एकचोटि अझै मलाई सिकाइदिनुहोस्, यो झ्याउरेको लागि कसरी बजाउने?
हजुर, मनमा ताङगुन नागुन गर्ने मनमा हो, त्यही ताल माने।
झ्याउरेको लागि
हो त्यही हो।
भएको छ।
भएको छ, ठिक भएको छ।
ल अब यो खमारीको बनो, खिर्राको बनो, बकिनाको बनो, अनि यो छाला चाहिँ के के को प्रयोग गरिन्छ?
यो छाला बाख्राको छाला
हजुर। अरू?
भरिसके राम्रो बाख्राको, रातो बाख्राको छाला ठिक हुन्छ।
हजुर।
सेतो बाख्राको त्यो छाला खरी त्यति बज्दैन।
हजुर।
खसीको छाला पनि यस्तो प्यालो आउँछ, कलर आउँछ र राम्रो छाला।
हजुर। ए
अनि यो ताना चाहिँ नि गोरु गाईका पहाडबाट मगाउनु पर्छ, मादल बनाउने मान्छेहरू नेपालीहरूसित मगाउनु पर्छ।
ए हजुर।
7,000 8,000 पर्छ 3-4वटा छालालाई। अरू हाम्रो त यहाँ के भइदियो भने काठको समस्या पर्यो। बागेश्वरी
मादल खोल्ने स्त्री सामान चाहिन्छ,
वनले पनि झ्याप्प दिँदैन, कसो कसो मान्छे लगाएर बल्ल हो।
हजुर।
त्यो भएर काठको बहुत समस्या छ।
ल अब यत्रो मादल बनाउनको लागि कति पैसा खर्च हुन्छ र हामीले किन्न पर्यो अनि कतिमा पाइन्छ?
यो मादल बनाउनको लागि यो मिस्त्री राखेपछि यसलाई खोल्न औजारहरूले रुखानहरू छिनाहरूले खोल्न 3 दिन लाग्छ।
हजुर। 3 दिन।
मादल बनाउन 3 दिन लाग्छ यो।
किन्न पर्यो नि, किन्न पर्यो।
हजुर।
मादलका ढुम्रा किन्न पर्यो, कति पर्छ,
अनि दिनको 800ले 2400 गयो, 6000मा मादल बेच्ने हो, 7000मा मादल बेच्ने हो, 8000 9000, मैले 9000मा तक यसको जोडा बेचेँ,
हजुर। ए 9000मा बेच्नुभयो।
9000मा बेचेँ।
यो सबै सुरुदेखि अन्तिमसम्म कति दिनमा सकिन्छ बनाएर?
यसमा खर्च अब छालाको दुईपट्टि छाला लगाएको 1000 रुपियाँ, अनि यो ताना फेरेको 1500, अनि 2500 भयो होइन, खैरो लगाएको 1000
हजुर। हजुर।
कति दिनमा भ्याइन्छ अरे एउटा ढुम्रा।
सानो, अनि यति 2500-3500 रुपियाँ खर्च छ, बेच्ने हो 7-8 हजारमा त्यति।
मैले भन्छु यो कति दिनमा बनाएर भ्याउनुहुन्छ?
यो खोल खाल पार्दा अब 3-4 दिन लाग्छ, अनि त्यही हप्ता दिनमा एउटा मादल, हप्ता दिनमा
हजुर। एउटा मादल सकिन्छ। अहिले यो तिहारको बेलामा मादल किन्ने बढी आउँछन् कि खरी लगाउने?
खैर लगाउने बढी आउँछन्, किन्ने जात्रै आउनु
अहिलेको तिहारमा कति मादल बेच्नुभयो?
खै थाहा भएन कति बेच्ने, खालि खैर लगाउने मात्रै आउँछन्। आफ्ना मादल सस्तामा दिन्छन्, पर्तै उठ्दैन, दिने दिइयो छैन, आफ्नो मादल सबै छन्।
हजुर। ए यो खरी लगाउनको लागि कति रुपियाँ? 1000 रुपियाँ ल्याउनु गर्नुभयो
यत्रो मादलको 2000
खरी लगाएको? ओहो,
एक दिनमा भ्याइन्न,
पैसा त मस्तै कमाउनुहुन्छ उसो भए।
के हुने छैनन्। यहाँ साथीहरू पनि छन्, उनलाई पनि औषध दिनै पर्यो, उनलाई पनि गाहक पठाउनै पर्यो, उनको गाहक आफूले मेरा आऊ दिनुहोस् भन्न भएन, सबैको पेट हो।
हजुर। हजुर। भएन।
भएन भने गाउँले मान्छे आफ्नै नातेदार भन्दाखेरि काठको समस्या छ अहिले, मादल बनाउन मान्छे आउँछन्,
यो मादलबाट जीवन गुजारा भइरहेको छ।
भइरहेछ, मादलबाट गुजारा भइरहेछ। अनि अरू अरू काम पनि गरिरहेछ, ठेक्कापट्टा पनि गरिन्छ।
घरमा को को हुनुहुन्छ?
घरमा बुढाबुढी, छोराबुहारी, दुई भाइ नाति
ए अनि यो मादल बनाउनको लागि अरू बाहिरी मान्छे पनि बोलाउनुहुन्छ उसो भए?
बोलाइन्छ,
उहाँहरूलाई पनि पैसा दिन पर्दो।
पैसा दिनुपर्छ, खाना खुवाउन पर्यो, पैसा दिन पर्यो।
दिनको कति दिनुहुन्छ उहाँहरूलाई
त्यही हो 600 700 काम हेरेर तिनवटा चारवटा मादलमा खैर लगाएर भ्यायो भने 1000, 900, 700, 800 पनि पर्छ।
काम हेरेर? ए हजुर।
अब खैर लाउन सकेर घोट्नु पनि नसक्ने, खैर लाउन नजान्ने हो भने त्यस्तै 500 600।
यो खरी चाहिँ कसरी के को हो? यो खरी कसरी लगाइन्छ?
यो किट भन्छन् बाबु, पहिलाको जमानामा फलाम खाने, तामो खाने, सुन चाँदी खाने हुन्छ।
हजुर।
चाँदी खानेको फला किट ल्याइदिए ढुङ्गा जस्तै हुन्छ, ढुङ्गा जस्तै हुन्छ।
हजुर।
त्यो ल्याएर त्यसलाई आगो बालेर यो कोइला चाहिँ आर्नामा के भन्छन्, आर्नामा जस्तै हँसिया खुर्पा बन्चराहरू बनाउने ठाउँमा त्यस्तामा त्यस्तै आगो बालेर त्यस्तैमा पोलेर, पोलेपछि त्यसमा पानी यस्तैमा पानी हालेर अनि त्यसमा त्यसलाई पानी चिसो पानीमा हाल्ने, अनि झनाना गर्छ, फुट्छ।
हजुर।
त्यो फुट्यो भने चाँदी खानेको खमार ए किट रहेछ भने सेतो त्यसमा चाँदीको ऊ हुन्छ, हुँदो रहेछ।
हजुर।
तामा खानेको भयो भने तामा खानेकै त रातो तामाको टुक्रा हुँदो रहेछ। फलाम खानेको भयो भने फलामका टुक्रा हुँदो रहेछ।
यहाँ चाहिँ फलाम खानीको हो लगाउने,
यो फलाम खानेको होला यो खरी, कालो होइन, त्यो कालो खरी त सबै कालो हुन्छ, सबै कालो हुन्छ,
त्यही भएर कालो छ। ए हजुर। एउटामा अहिले खरी लाएर देखाउन मिल्छ? खरी लाएर खरी लगाउन मिल्छ?
मिल्छ।
ल खरी लगाऊँ त हामीले हेर्छौँ, यसो भिडियोमा देखाउँछौँ। ए यो खरी भन्ने, ए यो माड हो, खरी र माडलाई मिलाएर लगाउने हो।
यो माड हो, मिलाएर लगाउने।
ए हजुर। गोलो आफै आजभोलि धेरै काम गरेपछि आफै जान्ने हो गोलो बनाउन।
पहिला पहिला यो गोलो बनाउनलाई आकार बनाउनु पर्थ्यो, चिन्ह बनाउनु पर्थ्यो, नक्सा अचल बनाउनु पर्छ।
हजुर। ए हजुर। यो खरीले चाहिँ कसरी बच्छ? यो खरी नलगाए के हुन्छ, खरी लगाए चाहिँ के हुन्छ, कसरी बच्छ यो?
यो पहिलाको देवताका पालाको पुर्खौलीको म पनि अचम्मै पर्छु।
हजुर
यो खैर लाए पार, यो यस्तो कालो खैर लाए पर बन्ने, अचम्मै छ।
त्यही त, के कसरी बच्छ यो? पुरा लगाउँछन् कि थोरै हो?
यो छोडेको यो पुरा हुन्न नि, पुरा हुन्न।
ए हुँदैन,
यस्तो कालो खैरो ढुङ्गो ल्याएर पिसेर
यो कालो लगाएर बच्छ। हजुर।
यस्तो कालो बनाएर यसमा दाना फुटाल्ने भन्छन्।
के के मिसाउनुहुन्छ यसमा?
यसमा माड अनदी चामलको चामल ल्याएर पिसेर ढुङ्गामा अनि फलाम हथौडी भन्ने हुन्छ, घन भन्ने, त्यो त्यसले पिसेर अनि त्यो पकाउने पानीमा पकाएर लिटो बनाउने हो।
हजुर। ए हजुर।
लिटो बनाएपछि अब खरी मोल्ने हो। धुलो खरी मोलेपछि अब त्यो माडले यो चप्काउँछ, छालामा पनि चप्काउँछ, खरी पनि घोट्दाखेरि झर्दैन।
चप्काउँछ। हजुर।
त्यस्तो हो यो।
ए
यो सत्ययुगको पालामा यो कसरी बनाउनु, छाला लगाएर ढुङ्ग्रो खोलेर दाउरो खोलेर छाला लगाएर यो खरी लगाएर बन्ने यस्तो।
हजुर
यिनी बाजा हुने, सरस्वतीको बाजा, देवीका बाजा हुने नि।
हजुर। यो यसलाई सुक्न पनि दिनुपर्छ, अब सुक्न दिनुपर्छ कि नै?
हजुर, एकछिन शुक्र दिन पर्छ।
ए अनि अब अझै एउटा ल फेरि ताल सुनौँ, केही कुनै ताल अरू ताल सुनौँ, झ्याउरे भैलो सोराठी सुन्ने, अझै अर्को सुनौँ।
अर्को खै के गर्ने भजनको भयो
हुन्छ ल। यो मलाई एकपटक सिकाइदिनुहोस्, यता दुई पटक हान्ने हो कि कस्तो?
के यो भजनमा यसलाई दुई फेर हान्ने यसलाई।
ए मैले एकपटक बजाउँछु है,
ल बजाउनुहोस् बजाउनुहोस्,
भएन
भएन।
फेरि तपाईँले बजाउनु त मैले हेर्छु।
हरि भजन गाउला शिवजीको मन्दिरमा, हरि भजन गाउला शिवजीको मन्दिरमा, हरि भजन गाउला शिवजीको मन्दिरमा, हरि भजन गाउला शिवजीको मन्दिरमा।
मन्दिरमा भजन गाउन जीको मन्दिरमा।
हरि
अर्को कुनै झ्याउरे गीत गाएर बजाउनुहोस् त सुनौँ।
झ्याउरे त मैले जान्दिनँ अब।
के के जान्नुभयो एउटा अरू गीत गाएर?
गीत तिमीले बसेर गीत
एउटा गीत गाइदिनु।
भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भयो माया के भनी बोलाउमा पहिलो
अनि बोलाउमा
चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
यो नाच्ने बेलामा उड्की वास नाच्छन् नि, त्यो कसरी बजाउने?
त्यो
हजुर,
यो बस्ने भयो।
उठ्ने बस्ने गर्ने।
अब उठ्ने, अब उठ्ने बेलामा मादल फर्कने, उठेर नाच्यो। नाच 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 नाच, आऊ नाच।
पहिला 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 हजुर जानुहुन्थ्यो होला नि यसो रोदीमा कतै गाउने ठाउँ ठाउँमा
ए कति गइयो कति गइयो, रातभरि गयो, रातभरि 1.5 दिन 2 दिन दोहोरी पनि खेलियो सबै।
दोहोरी गाउनुहुन्थ्यो।
अझ त गाउने मन लाग्छ, अहिले त छैन न पो मान्छे त्यता
एउटा गाइदिनु न, हाम्रो क्यामेराम्यानले गाइदिनुहुन्छ।
हो।
हो
हाम्रो पत्रकार कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, हाम्रो लागि क्या दुःख पाउनुभयो, चिनको चिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
भनेपछि पहिला त धेरै यसो दोहोरी गाउने हिँड्ने गर्नुहुन्थ्यो।
हिँड्ने गरिदियो, कता कता हिँडियो, कता कता हिँडियो,
बाबु यसो अलि उता जा गएर बस है।
यता यता बस है, यता बस।
अनि यो हजुर पहिल्यैदेखि यहीँ बस्नुभएको कि कतैबाट आउनुभएको हो?
हाम्रो पहिला राप्ती अञ्चल प्युठान जिल्ला
ए हजुर
ओखरपोट वार्ड नम्बर 8 ओखरपोट भन्ने ठाउँमा थियौँ हामी।
हजुर,
त्यहाँबाट म 8 वर्षको उमेरमै मधेसमा झरेको। जन्म ठाउँ कस्तो छ भने थाहा छैन, भोले जानुभएको छैन।
जानुभएको छैन पछि?
त्यति बेला हाम्रो यहाँ यता हुने यो नम्बरी खेत 300 200 250 रुपियाँ बिघा थियो त्यति बेला।
हजुर
बाबुआमासित पैसा नै, सङ्कटकालीन त्यति बेला पनि जीवन निर्वाह गर्न बहुत मुस्किल हुन्थ्यो
हजुर। त्यति बेला के गरेर जीवन गुजारा गर्नुहुन्थ्यो?
त्यति बेला। अब मधेसमा आइयो, मधेसमा आउँदाखेरि यताउति हिँड्ने, कमाइ मजुरी झजुरी गर्ने, कमाइ कमाउने। अब त्यति बेला 1.5 रुपियाँ 2 रुपियाँ पाइन्थ्यो।
हजुर। बिहा कति उमेरमा गर्नुभयो, कति वर्षको हुँदा?
मैले
हजुर।
37 सालमा बिहा गर्नु, कति वर्षको, 11 सालको जन्म, 37 सालमा बिहा गर्दाखेरि कति 30-32 वर्षको थिएँ के हो।
ए अनि बिहाभन्दा पछि फेरि रोदीमा जाने ओर्ने गाउने गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
सबै गर्न पर्छ नि, कार्यक्रममा हिँड्ने, तालिममा हिँड्ने।
हजुर।
तुलसीपुर भन्ने ठाउँमा हाम्रो गन्धर्व जातिको 75 जना गन्धर्व जातिको तालिम भयो त्यहाँ। त्यहाँ गीत त्यो यो सारङ्गी बाजा किन
के को तालिम हुन्थ्यो? लोभ भएको।
लोभ भयो।
सारङ्गी पनि बजाउनुहुन्छ तपाईँले?
सारङ्गी बजाइन्छ अनि सारङ्गी बनाइन्छ, खोरमुनि सारङ्गी छन्, डुग्गी तबला दमैका बाजा ढोल्की नगरा यिनी सब बनाइन्छ।
सारङ्गी छ यहाँ आउँदी?
सारङ्गी छ, देवताको थानमा छ सारङ्गी
ए यसो सारङ्गी बजाउन मिल्दैन?
अहिले मिल्दैन, त्यहाँ मैले गरिरहेको छैन, देवता थानमा ऊ भित्र छ सारङ्गी बजाइ सुनाम्ला नि, सारङ्गी बजाएर पनि सुनाइन्छ।
ए हजुर हजुर हजुर। सारङ्गी सुन्नको लागि हामी फेरि आइन्छ।
ल ल हुन्छ हुन्छ।
हजुर
र तपाईँहरू आउनुभयो, राम्रो भयो, धन्यवाद हो। मेरो चाहिने प्रचार सबै ठाउँमा होस्, मादल बनाउने बाजे को प्रचार होस् भनेर आफै कुरो निकाल्नुभयो। मैले त हजुर पत्रकार हुनुहुन्छ भने थाहा थिएन, आफै कुरो निकाल्नुभयो। यस्ता यस्ता कुराहरू धन्यवाद, यस्ता कुरालाई धन्यवाद।
हजुर। यहाँ मादल यति धेरै झुन्डाउनु भएको छ, यो सबै आफ्ना हुन् कि अरूका हुन्?
अरूका भन्नु
ए यहाँ घरमा कतिवटा मादल छन् हजुरका?
खै 20-22 त होला नि,
20-22वटा मादल छन्। तिनी अलि राम्रो मूल्य आए बेच्नुहुन्छ।
त्यहाँ पनि धेरै होला नि। हजुर,
ए
मादल बेच्ने पनि हिँड्ने क्रम गर्न परेको छ। अब सारङ्गी मादल खैँजडी हिँड्ने क्रम गर्न परेको छ।
हजुर।
सबभन्दा यो मलाई त काठैको समस्या पर्यो। अनि औजारहरू खोल्ने औजार भएन। हामीले अब एउटा सानो त्यो रुख काट्ने आरा पनि ल्याइयो छ, अर्को एउटा ऊ पनि ल्याइयो छ, अनि त्यो अर्को यो खोल्ने साधन भएन कि।
ए हजुर हजुर हजुर।
खोल्ने साधन हुन्थ्यो मादल एकदम चल्छ, डेली बिक्री हुन्छ मादल।
अनि तपाईँहरूलाई यो नगरपालिकाले सहयोग गर्छ कि गर्दैन?
अहिले गरेको छैन नगरपालिकाले सहयोग गर्ने भन्ने कुरो त यो आफ्नो यो परिचय दिनको लागि लालपट्टाको फोटोकपी र नगरपालिकामा वाडामा भयो, वाडाबाट सिफारिस नगरपालिकामा, त्यही वाडाको सिफारिसले वन कार्यालयमा अब काठ उपलब्ध गर्दाखेरि वन कार्यालयमा त्यो लालपट्टाको फोटोकपी बनाएर त्यो हाल्नै पर्ने रहेछ।
हजुर हजुर
त्यो भएर हाल्नु भएको छैन, अब बनाउने, हाल्नु भन्दा भन्दै ऊ भयो भ्याइएन, त्यो भएर अब हाल्ने।
हजुर, तपाईँले हाल्नु भएको छैन अझै? ए हजुर
नगरपालिकामा गएर म यस्तो काम गर्छु भनेर उहाँ त्यो के अरे कुरोकानी गर्ने हो त्यहाँ।
हजुर, हुन्छ बा। अब हामीले आज यति बेर कुरा गऱ्यौँ, अब फेरि सारङ्गीको लागि फेरि आम्ला।
हजुर हजुर, हस् हस् हस्। सार्कीको लागि अब तयार पछाडि तुरुन्तै सार्की बनाएर राख्ने काम गर्छु।
हजुर
सार्की धेरै छन्, सार्की पेन्टहरू गर्नुपर्छ।
हजुर
हजुरको प्रचारले मलाई कल्याण होस्, साथ दिनु होला भन्ने साह्रै आशा छ।
हजुर, एकदम यो मादल,
मादल, सार्की, खैजडी, डुग्गी, तबला, ढोलक,
हजुर मस्तै मादल बजाउनु, बनाउनुहोस्, बेच्नुहोस्, गुजारा चलाउन पर्यो।
हजुर हजुर, गुजारा चलाउनु पर्यो।
अनि यो हाम्रो फेरि बाजा गाजा यिनलाई संरक्षण पनि गर्न पर्यो, तपाईँ हामी सबैले संरक्षण गर्न पर्यो।
हजुर, संरक्षण गर्न पर्यो। हजुर हजुर,
अब हामीले चाहिँ हामी आएर कुरा गर्न पाइयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
भेटघाट भयो, चिनजान भयो।
भेटघाट भयो, चिनजान भयो। हजुर हस् ल, हुन्छ, धन्यवाद।
ल हस् हस्, ल ल, मेरो तर्फबाट नमस्कार छ, भरि भरि धन्यवाद छ। फेरि पनि आउँदै गर्नु होला। आउँदै गरे माया बढ्छ, व्यवहार बन्छ, व्यवहार बनेपछि लसम्म 3 पुस्तालाई पनि काम चल्छ होला कि नै?
हजुर हस् ल, हुन्छ, हो एकदम हस् हस्।
ल ल ल।
लक्ष्मी बुटिकको हार्दिक मङ्गलमय शुभकामना।
सम्पूर्णलाई नमस्ते। म लक्ष्मी बुटिकबाट आउँदै गरेको विजया दशमी, शुभ दीपावली, छठ पर्वको अवसरमा सम्पूर्ण ग्राहक महानुभाव, मेरो इष्टमित्र, मलाई माया गर्ने शुभचिन्तक सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना सहित सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। लक्ष्मी बुटिकमा हजुरहरूले चाहिँ बुटिक सम्बन्धी सम्पूर्ण काम, विवाह, पार्टी, भोज भतेरमा तपाईँहरूले बेहुलीको कपडा सिल्न पर्यो, पार्टीमा जानु पर्यो, सम्पूर्ण काम चाहिँ लक्ष्मी बुटिकमै हुन्छ। हजुरहरूले चाहिँ बुटिक सँगसँगै हजुरहरूले लेडिजको सुट, कुर्ता, सुरुवाल, लेहेङ्गा सिलाउन परेमा हामीलाई सम्झिनु। हामीसँग रेडिमेड कपडाहरू सबै लेडिजको सबै टी सर्ट, प्यान्ट, सुट, साडी सबै यहीँ पाउनुहुन्छ। अनि हजुरहरूको लागि चाहिँ दसैँ तिहार छठ पर्वमा चाहिँ हामीले विशेष विशेष छुट दिइरहेछौँ। हजुरहरू पनि आउनु, सम्झिनु, हामीलाई एकचोटि सेवा गर्ने मौका दिनु होइन। हजुरहरू चाहिँ एकचोटि लक्ष्मी बुटिकमा आएर भिजिट गरेर हजुरहरूलाई चाहिँ एकदमै सेवा सुविधा दिन हामी एकदमै तयार छौँ। हजुरहरू सबैजना एकचोटि हाम्रो पसल भिजिट गरिदिनु होला। हजुरहरूको लागि चाहिँ विशेष विशेष छुट रहेको छ। हजुरहरू हाम्रो पसललाई एकदमै माया गरिदिनु भएको छ। अझै माया साथ सपोर्टको चाहिँ एकदमै हामी आशा लिएर हजुरहरूलाई स्वागत गर्न चाहिँ हामी सधैँ रेडी छौँ। हस् त, thank you, happy Dashain.
Lakshmi boutique, 4 number Jitpur, Kapilvastu.